हेलो गाइज, नमस्ते नमस्ते सबैजनालाई नमस्ते। म चाहिँ एउटा टपिक लिएर आएको छु हैन। अब त्यो सानो टपिकहरूमा भिडियो बनाउन जस्तो लागेर मैले चाहिँ एउटा सानो टपिक लिएर आएको छु। सबैजना हाम्रो साथीहरू चाहिँ जहिले पनि अरूको भरमा पर्ने देखियो। जति पनि साथीहरूले अब कुराहरू गर्दै जाँदाखेरि चाहिँ अर्को भरमा परेको जस्तो देख्यो अरे। जस्तै कि विदेश आउन खोज्ने साथीहरूले सोध्छन् कि कुन मेन पावरबाट आयो, तिमी गएको मेन पावरबाट राम्रो हुन्छ होला, तिमी कुन मेन पावरबाट गयो भन्ने कुराहरू धेरै सोधिरहेको हुन्छ मलाई पनि हैन। अनि म चाहिँ साथीहरूलाई भन्न चाहन्छु कि म आएको मेन पावर हो, मलाई राम्रो भएको छ, तर अरूलाई राम्रो हुन्छ भन्ने सकिँदैन। किनभने नेपालको परिस्थितिमा हेर्ने हो भने सबै कुराहरू सबैलाई राम्रो भएको छ भन्न सकिँदैन। कुन बेला राम्रो हुन्छ कुन बेला नराम्रो हुन्छ त्यो भन्नै सकिँदैन। त्यो भएको कारणले म साथीहरूलाई चाहिँ के भन्छु भने आफूले बुझेर आफूले के गर्छु भनिसकेपछि आफूले त्यसको बारेमा रिसर्च गर्ने हो। अरूको भरमा परेर चाहिँ कुन मेन पावर राम्रो हो, म चाहिँ विदेश जान लागेको, तिमी आएको कुन मेन पावरबाट हो भनेर अरूको भरमा विश्वास गरेर आफ्नो जिन्दगी दाउमा लाउने होइन। आफूले रिसर्च गरेर आफूलाई राम्रो लागेको ओ विश्वासिलो छ भन्ने लाग्यो भने आफूले रिस्क लिने हो त्यस्तोमा। अब जुनसुकै पनि अब काम गर्दाखेरि रिस्क त लिनै पर्छ। अब विदेश आउने भनेको विदेश जाने भनेको पनि रिस्क नै हो एउटा कुरा। अब सबै कुरा नेपालबाट श्रमहरू सबै भिजाहरू सबै कन्फर्म गरेर आउने आउन त, तर पनि आफ्नो देश छोडेर अर्काको देशमा जाँदाखेरि अर्काको देशको नियम के छ अनि त्यहाँ के चलिरहेको छ, कस्तो नियमहरू नयाँ नियम आयो कि पुरानै नियममा चलिरहेछ कि भन्ने कुराहरू चाहिँ पहिले नै बुझेर आउनुपर्छ। अनि त्यही हो, मैले भन्न खोजेको चाहिँ अरूको भरमा नपरौँ, आफ्नो आफूले रिसर्च गरेर के अरे आफूले कन्फर्म गरेर चाहिँ कामहरू अगाडि बढौँ। अनि विदेश आउने साथीहरूलाई पनि म यही भन्छु कि कुनै पनि एउटा सिप सिकेर आउनुहोस्। तपाईँ कुन सेक्टरमा आउने हो त्यो सेक्टरको सिप सिकेर आउनुहोस्। जस्तै म बारिस्ताको काम गरिरहेको छु, बारिस्ता गर्ने हो भने बारिस्ताको लागि तपाईँहरू आउन चाहनुहुन्छ भने बारिस्ताको लागि बारिस्ता केही नभए पनि नर्मल ट्रेनिङहरू त लिएर आउनुहोस्। केही मेसिनरी सामानहरूको बारेमा अथवा केही कफी सपमा काम गर्ने भइसकेपछि कफीको बारेमा अलिकति बुझेर त्यस्तो ट्रेनिङहरू पाइन्छ, जहाँ जहाँ पनि पाइन्छ अहिले त। त्यो ट्रेनिङहरू लिएर आउनुहोस्। अनि त्यसपछि जुनसुकै कामको लागि तपाईँ जुनसुकै काममा ट्राई गर्न चाहनुहुन्छ, जुनसुकै काममा आउन चाहनुहुन्छ, त्यो कामहरू सबै आफूले बुझेर अनि यो काम चाहिँ यस्तो हो, यो काममा चाहिँ गाह्रो हुन्न अथवा यो काम चाहिँ सजिलो हुन्छ भन्ने हिसाबमा आउनु होला। म त्यही भन्न चाहन्छु। अनि अन्तिममा यही हो, आफ्नो विश्वास गरौँ, अरूको भन्दा पनि अरूको भरमा नपरौँ, आफैले रिसर्च गरेर आफैले चट्ट रिसर्च गरिसकेपछि यो चाहिँ हो है भन्ने हिसाबमा आउनु होला, अरूको भरमा चाहिँ नआउनु होला। भोलि पर्सि यो मान्छेले त्यो ठाउँको त्यो के अरे मेन पावर राम्रो अथवा त्यो काम गर्दा त्यो राम्रो हुन्छ भनेको हिसाबमा चाहिँ अरूको लयलयमा चाहिँ नलाग्नु होला। किनभने सबैलाई राम्रो हुन्छ भन्ने छैन, सबै सल्लाह सुझावहरू सबैको राम्रो हुन्छ भन्ने पनि सकिँदैन। के अरे सल्लाह दिने मान्छेले नराम्रो होस् भन्ने हिसाबमा त दिँदैन कि, तैपनि कुनै कुनै परिस्थितिमा चाहिँ नराम्रो हुन पुग्छ। त्यो कारणले चाहिँ यो मान्छेले गर्दाखेरि यस्तो नराम्रो भयो भन्न नपरोस्, त्यस्तो सोच्न नपरोस्, त्यही भन्न चाहन्छु सबैजनालाई। त्यही हो, विचार गर्नु होला वैदेशिक यात्रामा आउनुहुने साथीहरू सबैजना। मलाई जति पनि साथीहरूले सोध्नु भएको छ उनीहरूलाई चाहिँ म यही भन्छु कि आफ्नो हिसाबमा आफूले पनि बुझेर अनि आफूले रिसर्च गरेर आउनु होला भन्न चाहन्छु। मेरो सजेसन मानेर अथवा कुनै साथीको सजेसन मानेर भोलि पर्सि नराम्रो भयो भने साथीहरूलाई दोष लाउने कुरा चाहिँ नगर्नु होला। त्यही हो, रिस्क भनेको जता पनि हुन्छ। अनि काम भनेको जता गरेर गएर जुन काम पनि गर्न सकिन्छ। ढिलो चाँडो ढिलो होला सिक्नलाई, तर गर्न सकिन्छ। कुनैको दिमागमा अलि छिटो टिप्न सक्ने होला, कुनैको दिमागमा अलि ढिलो टिप्न सक्ने होला, त्यो कुराले कुनै फरक पर्दैन। तर आफूले चाहिँ वैदेशिक यात्रामा हिँडिसकेपछि अथवा कुनै पनि काम आँटिसकेपछि यो काम चाहिँ धैर्यताको साथ गर्न सक्छु भन्ने हिसाबमा चाहिँ काम गर्नु होला भन्न चाहन्छु। हस्, धन्यवाद। मेरो सानो भिडियो यही टुङ्गाउँछु।